स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ कि भिक्टोरिया क्रस पाउने नेपालीहरूको बारेमा हामी छलफल गर्नेछौँ। उनीहरूले कहाँ कहाँदेखि त के के भिक्टोरिया क्रसहरू कहाँ कुन युद्धमा र कुन वर्ष पनि हामी हेर्नेछौँ। सर्वप्रथम हामीले यी कुराहरू तयार पार्दै गर्दा हामीले केही गल्तीहरू गरेका छौँ भने गल्तीहरू औँलाइदिनु होला, हामीले ती कुराहरू अवश्य पनि सुधार गर्नेछौँ त। भिक्टोरिया क्रस ब्रिटिस साम्राज्यको सबैभन्दा उच्च र सम्मानित सैनिक पुरस्कार हो। यो सम्मान अत्यन्त बहादुरीपूर्ण र असाधारण साहस देखाउने सैनिकहरूलाई मात्र दिइन्छ। कुल 12 जना वीर गोर्खालीहरूले भिक्टोरिया क्रस पाएका थिए होइन। यो चाहिँ यसमा चाहिँ प्रथम रहेको छ कर्णबहादुर राणा, प्रथम विश्वयुद्ध 1915मा, लालबहादुर राणा प्रथम विश्वयुद्ध 1918, त्यसै गरी गजे पले दोस्रो विश्वयुद्ध 1943, अनि तुलबहादुर पुन दोस्रो विश्वयुद्ध 1944, नेत्रबहादुर पुन दोस्रो विश्वयुद्ध 1944, शेरबहादुर पुन दोस्रो विश्वयुद्ध 1944, अगनसिंह राई दोस्रो विश्वयुद्ध 1944, मोहन गुरुङ दोस्रो विश्वयुद्ध 1944, गुन्ज लामा दोस्रो विश्वयुद्ध 1944, लक्ष्मण गुरुङ दोस्रो विश्वयुद्ध 1945, भनभक्त गुरुङ दोस्रो विश्वयुद्ध 1945, रामबहादुर लिम्बू दोस्रो विश्व सरी रामबहादुर लिम्बू इन्डोनेसिया मलेसियाको लडाइँ 1965। कुल 12 जना वीर नेपाली सैनिकहरूले चाहिँ उच्च सम्मान पाएका थिए। यी कुराहरू चाहिँ उनीहरूको अत्यन्त साहस र बहादुरी देखाए बापत चाहिँ उनीहरूले यो सम्मान पाएका थिए। यस पछाडिको हामी अरू अरू कुराहरू भिक्टोरिया क्रसपछि हामीसँग रहेको छ अर्को भारतीय स्वतन्त्रता सङ्ग्राम हेर्छौँ होइन। त्यस पछाडिका कुराहरूमा चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामपछि चाहिँ चिनको कम्युनिस्ट शासन व्यवस्था हेरेर चाहिँ हामी यो इतिहास सम्बन्धी कुराहरू चाहिँ बन्द गर्नेछ, विश्व इतिहास। त्यस पछाडि हामी अर्कोतर्फ जान्छौँ है त।